उल्लेखनीय कामहरूमध्ये कुनै थियो? किनभने हामी उच्च तहमा काम गर्ने मान्छेहरू हो, हामीले गर्ने बढी बेसी चाहिँ नि नीतिगत कुरा हो जसले दीर्घकालीन प्रभाव पार्छ यो देशको निमित्त, त्यस्तो कुनै गर्व गर्ने लायक काम छ? म अलिकति दोस्रो त दुईवटा आयो, मलाई तेस्रो सुन्न मन लाग्यो अलिकति नीतिगत तहमा, त्यो कुरा चाहिँ दोस्रो कुरा मैले त्यो सम्झेँ। तेस्रो चाहिँ म हजुरलाई प्रश्नको रूपमा भन्दा नि सुझावको रूपमा राख्न चाहन्छु। सायद चाहिँ हामी सुनवाईको क्रम जारी छ, भोलि पनि हाम्रो सुनवाईको क्रम जारी नै हुन्छ। भोलिसम्मको लागि चाहिँ यो कार्ययोजनालाई सुधार गरेर नतिजामा आधारित कार्ययोजना, यसमा केही न केही बेसलाइनका कुरा आउनु पर्यो। अर्को कुरा यहाँहरूले सूचकको कुराहरूमा चाहिँ स्पष्ट रूपमा मेरो सूचक यो हो भन्ने कुरा सूचक आउनु पर्यो। तेस्रो कुरा क्रियाकलाप त यहाँ धेरै आएको छ, यसमा केही परिमार्जन गर्न सकेला, त्यस कारणले एउटा चाहिँ स्टेटमेन्ट नै आउनु पर्यो हजुरको नतिजाको स्टेटमेन्ट। दोस्रो बेसलाइनको कुरा छ, अर्को चाहिँ सूचकको कुराहरूमा हजुरले ल्याउने चेन्जलाई हामी कसरी मापन गर्ने त भोलि त्यो मेजरेबल कसरी बनाउने भन्ने कुरा हो। यसलाई अलिकति रिफर्म्याट गरेर एकचोटि पठाइदिनु भयो भने हामी सबैको लागि सजिलो हुन्छ। भोलि हजुरको प्रोग्रेसिभ ट्र्याकिङ बाहिरको मान्छे, मिडिया लगायत नागरिक समाजले आज गरेको प्रतिबद्धता हजुरकोले कसरी हासिल गरिरहनु भएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ हाम्रो लागि, त्यो हेर्नको लागि, ट्र्याकिङ गर्नको लागि। त्यो चाहिँ अर्को अलिकति नयाँ अभ्यास हामीले गरेको हुनाले यसलाई रिफर्म्याटिङमा भोलि चाहिँ कति बजेसम्म पेस गरौँ भनौँ, 1 बजेतिरसम्म मोटामोटी एउटा चाहिँ इमेलबाटै राखिदिनु भए पनि हुन्छ, यसलाई अलिकति रिफर्म्याट गरेर। यति मेरो फाइनलिस्टमा तिनवटा कुरा अहिले हजुर।
सरकारी जागिरमा बिताउनु भयो। दुईवटा काम गर्व गर्न लायक, हजुरले पनि देशले पनि गर्व गर्न लायक मैले यो काम गरेँ, अझ योसँग सम्बन्धित भए धेरै राम्रो। अब यो अर्को एउटा। दोस्रो मेरो प्रश्न छ हजुरलाई, दोस्रो मेरो प्रश्न छ, अहिले एउटा पनि उजुर परेन। हामी निर्वाचन आयोग राम्रो छ या राम्रो छैन भन्छौँ, तर त्यो भित्र खोज्यो भने निर्वाचन आयोग राम्रो हुनका लागि त्यो भित्र काम गर्ने मान्छे राम्रो छ भन्ने हो। निर्वाचन आयोग राम्रो भएन र निर्वाचन आयोगले राम्रो काम गर्न सकेन भन्यो भने त्यो भित्र काम गर्ने मान्छेले राम्रो काम गर्न सकेन भन्ने हो। हामीले हेर्ने त्यही नै हो। अहिले हेर्दा आयोग अगाडिपट्टि आउला, भित्र खोज्दै जाँदा व्यक्ति हुने हो, मान्छे हुने हो, कर्मचारी हुने हो, अथवा यहाँ नै एकजना हुने हो, होइन, भोलि आउँदाखेरिमा। त्यस कारणले महत्त्वपूर्ण त हामी व्यक्ति हो। व्यक्तिको मन बिग्रिन धेरै बेर पनि लाग्दैन, बन्न धेरै बेर पनि लाग्दैन। यो छिटै बिग्रिन्छ, छिटै बन्छ पनि। धेरै असल मान्छे बिग्रिएको पनि हामी देखेका छौँ। आजसम्म यहाँ एकदम असलको रूपमा आज एउटा उजुरी नआउँदाखेरिमा राम्रो लागेको हामीलाई हो। यहाँको 6 वर्ष पछाडिको बिदाईको दिन जाँदाखेरिमा यहाँले भन्न सक्नुहुन्छ मेरो विरुद्धमा एउटा पनि उजुर आउँदैन। आउन सक्छ, त्यो अर्कै टाइपको आउन सक्ला। म आज नियुक्ति लिएर गएँ भने यदि मेरो कार्य अवधि अरू हिसाबले छोड्यो भने पनि आदतको हिसाबले भनौँ, होइन, सबै हिसाबले असाध्यै राम्रोसँग बित्छ भन्ने कुरा चाहिँ इन्स्योर हजुरले कसरी गरिदिनुहुन्छ एउटा, किनभने हामीलाई इथिकल कुरा असाध्यै महत्त्वपूर्ण हो अहिलेको सन्दर्भमा। हामीले इन्डिपेन्डेन्ट बनाउने निर्वाचन आयोगलाई भन्यौँ, निर्वाचनलाई असाध्यै धाँधली रहित, तटस्थ, जनताको हितमा आफूलाई चाहेको ठाउँमा मत हाल्न सक्ने गरिकन स्थान दिने जनताहरूलाई भन्ने यो सबैको सुझाव अहिले त्यही आइराखेको छ। त्यो गर्नका निमित्त सबैभन्दा पहिला त हामी नै कहीँबाट प्रभावित हुनु भएन होला। त्यो हुनका निमित्त यहाँले गर्ने प्रयास के हुन्छ, यहाँको प्रतिबद्धता के हुन्छ? व्यक्तिगत रूपमा एउटा व्यक्ति सबैको लागि, संस्थाको लागि काफी नहुन सक्छ, तर कहिलेकाहीँ एउटै व्यक्तिले ठुलो चेन्ज ल्याइदिन पनि सक्छ फेरि सँगै। त दोस्रो कुरा मैले अलिकति इथिकल प्रश्न छ नि दोस्रो। तेस्रो कुरा, निर्वाचन आयोगले योभन्दा अगाडि गर्न नसकेको तर हजुरले ल्याउनु भएको नयाँ कुरा चाहिँ के? मलाई बेस लाइनको हिसाबले कुरा गरेँ भने निर्वाचन आयोगमा हिजो यो थिएन, आज मैले यो नयाँ ल्याएको छु र यो अवधिमा यो कुराहरू सरकारको तर्फबाट पनि हुने हो भने मैले यो नयाँ कुरा ल्याउनको लागि चाहिँ पहल गर्छु अथवा यो हुन्छ भन्ने कुरा के छ अलिकति बेस लाइनको हिसाबले। यो समग्रमा निर्वाचनमा यो डकुमेन्टलाई हेर्दा हजुरले पेस गर्नुभएको कार्ययोजनाभन्दा प्रस्तुति एक स्टेप अगाडि आएको छ अहिले हेर्दाखेरिमा, त्यो देख्छु। अझ यो म काफी छ भन्दैन, यसमा बेसलाइनलाई हेऱ्यो भने निर्वाचन आयोगले अहिले गरेको अभ्यासहरू पनि यहाँ छन्, त्यसैलाई हामी काम गर्छौँ भनेका छौँ।
तर निर्वाचन आयोग आफैले अहिले गरेको अभ्यासमा सुधार गर्नुपर्ने विषय यो गरिरहेछ, यसलाई यो सुधार गर्नुपर्छ, तर यो गरेको छैन, यो चाहिँ सम्भावना छ, यो नयाँ कुरा म गर्छु भन्ने कुरा चाहिँ ठोस नयाँ कुरा चाहिँ के छ हजुरले ल्याउने यो भित्रकोमा, यो कार्ययोजनामा यो चाहिँ लिएर आएको कुरा मेरो नयाँ हो भन्ने मेरो सायद चौथो प्रश्न हो। पाँचौँ कुरा चाहिँ हामीले के सोधेका छौँ भन्दाखेरिमा अहिलेको कार्यविधिको 29 नम्बरले हामी हाम्रो कार्ययोजना चाहिँ नतिजामा आधारित हुनुपर्छ भनेका छौँ। नतिजामा आधारित भनेपछि यसमा हामीले हेर्ने कुरो स्मार्ट हो। एउटा चाहिँ यो हजुरको विशेष गरिकन यो विशिष्ट छ कि छैन पहिलो कुरा नै हाम्रो लिएर आएको कुराहरूमा होइन, मेजरेबल छ कि छैन दोस्रो, एचिभेबल छ कि छैन तेस्रो। जस्तो केही प्रश्नहरू हजुरले सम्भावना 5वटा मतदान गर्ने प्रणालीको कुरा पनि गर्नुभयो, प्रश्न पनि सँगै आफूले राख्नुभयो। हामीलाई चाहिँ के चाहियो भने यो 5 मध्ये यो चाहिँ बेस्ट हो, यो म गर्छु, तर नेपाल सरकारले यो गरिदिनुपर्छ, यो मैले गर्नका लागि भन्ने कुरा एउटा स्पष्ट साथ आउनुपर्छ भन्ने लाग्छ। किनभने यो 5वटै विषय त हामीले छलफल गर्दै आएका विषय हो, तर यसले मूर्त रूप नपाएको अवस्था हो। यसलाई मूर्त रूप दिनका निमित्त हजुरले गर्ने कुरा चाहिँ के हो? नेपालको निमित्त यो ठिक छ, हामी यो गर्छौँ, पैसाको हिसाबले के हो नि यो नीति नियम के पुगेको छैन, के बनाइदियो भने हजुरलाई यो गर्न सजिलो हुन्छ। त्यस कारणले यो स्पष्ट रूपमा आउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को यो भनेको मैले एचिभेबलको कुरा गरेँ। अर्को चाहिँ रेलिभेन्स अहिलेको सन्दर्भमा हामीले टेक्नोलोजीको कुरा गऱ्यौँ, डिजिटल बेसको कुरा गऱ्यौँ, सायद रेलिभेन्स होला होइन। यो मध्ये पनि कुन तरिका हो त? ई भोटिङको कुरा गरेका छौँ, आई भोटिङको कुरा गरेका छौँ। त्यस कारणले रेलिभेन्सीको कुराहरू कुरा हजुरले बायोमेट्रिक भोटिङको कुरा अलिकति गर्नुभयो, पद्मा म्याडमले मान्यज्यूले अलिकति उठाउनु पनि भयो बायोमेट्रिक। अब यो चाहिँ कस्तो छ भन्ने रहला यसैमा क्वेसन। अब हजुरको अवधि हामी 6 वर्षको लागि होला अहिले होइन त, 6 इयर्स। अब यसमा हजुरलाई दुईवटा, एउटा त स्थानीय निर्वाचन आउँदैछ, प्रदेशको निर्वाचन तत्कालै आउँदैछ, यो अवधिमा अहिले गरिने कुराहरू, यो भित्र गर्न सकिने कुराहरू के हुन्? टाइम बाउन्डको हिसाबले कुरा गरेँ मैले, अर्को टाइम बाउन्डको हिसाबले इमिडिएट गर्न सक्ने, त्यो पछाडि लङ टर्ममा निर्वाचन आयोगलाई दीर्घकालीन रूपमा लैजान सकिने प्रभाव पार्ने नीति नियमहरू प्रविधिहरू के गर्छौँ भन्ने कुराहरू हल्का, एउटा सर्ट टर्ममा एउटा लङ टर्ममा हेऱ्यो भने टाइम बाउन्डको हिसाबले हेर्ला। र अर्को चाहिँ स्मार्ट्समा यस पनि थपिदियो भने तपाईँलाई सिक्वेन्सियल अर्डरमा हो भने हजुरले अहिले गर्ने र पछि गर्ने कामहरू के हुन् भन्ने कुरा हो। त्यस कारणले हामीले अलिकति आउटपुट बेस्ड एक्सन प्लान भनेको हुनाले, रिजल्ट बेस्ड प्लान भनेको हुनाले मेरो एउटा सुझाव चाहिँ हजुरलाई के छ भने कतिवटा एरियामा हामीले छलफल गरेँ, त्यो कार्ययोजनालाई मैले हेर्दाखेरिमा एउटा कुरा हो, हामी कम खर्चमा निर्वाचन गराउँछौँ भने पर क्यापिटा कस्ट हजुरले निकालिदिनु भयो, पर क्यापिटा कस्ट एभरेजमा आएको हो, तर यो डोल्पाको लागि पर क्यापिटा कस्ट हिसाब गऱ्यो भने 10,000 आउँछ होला, धादिङको मेरो चाहिँ नि रुबी भ्यालीमा कुरा गऱ्यो भने मैले निकाल्दाखेरिमा 6,000 रुपियाँ थियो, नागरिकले खर्च गर्नुपर्ने पैसाको कुरा गरेँ मैले 6,000 रुपियाँ थियो।
के हो, रेडी गरेर आजै हेर्नु पऱ्यो।
यो सबैलाई गर्दाखेरिमा हामीले कम खर्चमा गर्छौँ भन्ने एउटा आउटपुट हेर्न चाहन्छौँ। हजुरले अहिले निकाल्नुभयो नेपाल सरकारको मात्रै कस्ट, त्यो पनि सुरक्षा निकायको बाहेकको, तर होलमा हामीले 3 पक्षको खर्चको कुरा गरेको थिएँ मलाई यसमा, एउटा मतदाताको खर्च, एउटा राज्यको खर्च, एउटा उम्मेदवारको खर्चको कुरा गर्नुभयो होइन पुनम मान्यज्यूले। अनि यो तिनै पक्षको खर्चलाई घटाउन सक्ने एउटा नतिजा त्यही होला। हामी निर्वाचनलाई सस्तो बनाउँछौँ भने निर्वाचन सस्तो तिनै पक्षलाई बनाउने तरिका के हो, त्यसको लागि चाहिँ हजुरको रिजल्ट चाहिँ के हो, मैले भने निर्वाचन प्रणालीलाई सस्तो बनाउँछौँ, तर त्यो तिनै पक्षको बनाउनको लागि हामीले गर्ने कामहरू के के हुन् भन्ने कुरा स्पष्ट आउनुपर्छ होला भन्ने लाग्छ मलाई। एउटा त्यो हो भने अर्को कुरा हामीले विदेशमा बस्ने नेपाली नागरिकको लागि भोट हाल्ने अवसर दिन्छौँ भने हामीले दोस्रो उपलब्धिको रूपमा हजुरले यसलाई डिजाइन गर्नुभएको छ भने यो भित्र गरिने कामहरू के के हो भन्ने कुरा आउनुपर्छ होला। त्यस कारणले हजुरको नतिजा 3टा हो कि 4वटा हो कि 5वटा हो कि कतिवटा हो, यसलाई अलिकति यसलाई रिभाइज गरेर सायद नतिजामा आधारित भनेपछि मैले हजुरको एक्सन प्लान हेर्ने बित्तिकै हजुरले 5वटा क्षेत्रमा चेन्ज ल्याउन लाग्नु भएको रहेछ अथवा चाँडामा सोचिरहनु भएको छ भन्ने कुरा चाहिँ स्पष्ट यसमा देखिनुपर्छ।
भन्ने मलाई लाग्छ अहिले स्पष्ट रूपमा यसमा हेर्दाखेरिमा। त्यस कारणले त्यो लेभलमा मैले हेरेँ भने सायद यसलाई रिभाइज गर्नुपर्छ भन्ने हजुरलाई लाग्छ कि लाग्दैन भन्छु। अब फाइनल मेरो क्वेसन चाहिँ मैले यो अलिकति ब्याकग्राउन्ड यसको विषयमा दिँदाखेरिमा चाहिँ हजुरलाई त्यो लाग्छ लाग्दैन? मैले सायद 6वटा प्रश्न राखेँ, साथीहरूले नसोध्नुभयो, मान्यजीहरूले नसोध्नु भएको प्रश्नहरू मात्रै मैले छानेर राखेको छु, अरू प्रश्नमा मेरो समर्थन छ। त्यसैले हस्, म निर्वाचन प्रक्रियामा ठोस के सुधार गर्ने सोच र योजना छ? प्रश्न भयो कि भएन यो एउटा। अर्को छ, आगामी स्थानीय तह र प्रदेश सभाको निर्वाचनमा यदि संसदबाट आवश्यक कानुन बनेमा प्रवासमा रहेका नेपालीहरूले प्रवासबाटै मतदान गर्न पाउने व्यवस्था गर्न सकिन्छ या सकिँदैन? कानुन आयोग दुईवटा प्रश्नहरू यहाँलाई छ। हजुरलाई सायद सजिलोको लागि म एकमुष्ट नै प्रश्न उत्तर गर्न पनि सजिलो हुन्छ होला। सबैभन्दा पहिला त यहाँको विरुद्धमा कुनै पनि उजुर आह्वान भएन, आएन। अब यसको मतलब हो यहाँले योभन्दा अगाडि गर्नुभएको सेवा राम्रो भन्ने पनि हो, है। त्यसको लागि हामी गौरव पनि गर्नुपर्छ। हजुरलाई मेरो एउटा प्रश्न चाहिँ अलिकति विगतसँग सम्बन्धित नै छ। हजुरले